हो, फाल्दियो चप्पल सप्पल बिट्टु रहेछ। बोनीलाई खिला टन्नै बिचरा बल्ल बल्ल सरादमा आइकिन।
भाइ माग्नु है।
लिपस्टिकको डर नमानी खाऊ है। म चाहिँ लोमुसिङमा आइपुगेँ। अब चाहिँ यहाँ काम भ्याएको, अब चाहिँ जाने घरतिर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा।
कोही भित्र हेर्नु सिलाङ।
आज हाम्रो घर श्राद्ध छ। म चाहिँ श्राद्धलाई सामान भनेर सामान लिन हिँडेको। बिट्टु र भाइ चाहिँ पुरा शिलाङ जाने भनेर उफ्रिरहेको छन् नि। कहाँ जाने अरे?
केलाङ।
को लान्छ तँलाई शिलाङ?
म।
म त लान्न के अरे, म त उता लोमुसिङ गएर आउँछु।
कहाँ?
अहिले बिहानको 7 बज्यो, 8-9 बजीतिर पण्डितजी नै आइपुग्नुहुन्छ होला। हाम्रो घर श्राद्ध छ आज। 16 श्राद्धको आज चौथी तिथि हो। कसो कसो तिथि के के पर्छ, हाम्रो चाहिँ चौथी पर्छ, हजुरबुवाको श्राद्ध हो। आमाको चाहिँ गर्न भएन, आमाको चाहिँ हामीले गर्न भएन 16 श्राद्धमा, खालि तिथिको मात्रै गरिन्छ। 16 श्राद्धमा बारिन्छ पुरै, बार्न चाहिँ 16 दिनै, तर श्राद्ध चाहिँ गरिन्न। अनि बिट्टो
बाबा किन जाने?
कहाँ जान्छ?
किन?
को लान्छ तँलाई शिलाङ?
बाबा।
लान्न म त।
जान्छु।
म त गएँ। कहाँ हिँडेको के पछि पछि लाएर?
जान्छु।
बिट्टु रिसा हो। हो, फाल्दियो चप्पल सप्पल बिट्टु रिसा। ल बाई भन्दै एकचोटि बाई भन्दै, म पापा लिएर आउँछु। ल छिटो छिटो।
फालिदियो चम।
ला यो मान्छे त रिसा रे। शिलाङ जाने मान्छेहरू बाटोमा हिँड्नै नसक्ने गरेर घाम लाग्छ चर्का बिहान बिहानै। त आउने पनि गाडी पनि पाउने भयो है भाग्यले। म चाहिँ लोमुसिङमा आइपुगेँ। अब चाहिँ यहाँ काम भ्याएको, अब चाहिँ जाने घरतिर एकछिनमा। त्यो चाहिँ काम थिएन, अहिले सामान मात्रै लिन आएको। लोमुसिङमा चाहिँ आज बिहान बिहान पुरा चर्का घाम लाग्छ नि, हिँड्नै नसक्ने भएछ। मैले चाहिँ गाडी पाएँ, गाडी पाएर यहाँसम्म आइपुगेँ घर जाने बाटोमा। अन्त सामान केही पनि छैन हातमा, सामान लिन गएको भन्ने खालको होला। मेरो त पकेटमा अट्ने सामान लिन गएको थिएँ, पकेटमै अट्यो सामान चाहिँ। त्यस्तो सामान लिन गएको थिएँ, पकेटमै अट्छ। सानो सामान थियो, त्यो पकेटमै अट्ने खालको सामान थियो, त्यही भएर पकेटमा हालेर ल्याएछु। अब जाने हो घरमा, नुहाइधुवाइ गर्ने हो। श्राद्ध नि सुरु भइसक्यो, कोही के भयो, पण्डितजी आउनु कि आउनु छैन केही पनि थाहा छैन। मैले चाहिँ 9 बज्यो, आउँदा आउँदा ढिलो नि भयो। उता चाहिँ पानी आउन ठिक्क परिसक्यो, पुरै कालै भइसक्यो। अब एकछिनमा पानी पनि आउँछ। गाडी आन्न यहाँसम्म हिँड्दै आउनुपर्छ। पण्डितजी आइपुग्नु कि पाउनु छैन त्यो पनि थाहा छैन। नुहाइधुवाइ गरेर त भ्याइयो, पानी आयो बाहिर। अब कतिखेर आउनु पण्डित, कतिखेर बोलायो पण्डित?
घनाघोर पानी। बोलाउनु त बिहानै बोलाएको, आउनु पऱ्यो नि।
अहिलेसम्म आएको छैनन् पण्डित। अब कतिखेर आउँछन् पण्डित थाहा नै छैन। भोक लागिसक्यो यहाँ मलाई।
के के हालेको छ?
पण्डित आइपुगेन, पानी दर्केर आयो।
भित्र छ।
चिया पकाएर हामी चिया खान थाल्यो, कराई पनि बसाल्यो। अब पण्डित आयो भने नआयो भने पकाएर त खान पऱ्यो। भ्याइन्छ आज पण्डित आउनु जस्तो गर्नु। पण्डितज्यूहरू आइपुग्नु अझ भिज्दै भिज्दै पानीमा। हामीले चाहिँ यहाँ चुलो बनाउने भनेर यहाँ ढुङ्गा बनाउँछौँ। ढुङ्गा ल्याएर यहाँ चुलो बनाउनु पऱ्यो पुरी पकाउनलाई। उहाँ भयो नि एकदम। अलि यता राख न, त्यहाँ पानी चुन्छ, यतापट्टि राख। पानी चुहाउनु त पुरीमा त बर्बाद हुन्छ नि। मान्छे त धेरै हुन्न नि, 4-5 जना हो, तर भयो नि पुरी पकाएर खाऊँ भनेर। पुरी पकाएर खाने मर्दाखेरि त हो नि, होइन गर्नु। श्राद्ध र मर्दाखेरि त त्यो त हुन्न मे। बिट्टु पनि सुतेर उठ्यो होइन। बिट्टु के खाइस् खोइ हेरौँ, केही पनि छैन। त चिप्स खाछस् त्यही चिप्स, चिप्स तेरो होइन र? तेरो चिप्स हो त। सब्जी पाकिसक्यो, आलु र कोपीको। पकाउने यो खिर र पुरी। खिर त पाकिसक्यो क्या, त्यस्तो आगोमा खिर पाक्छ?
ओम रक्षांसि तीर्थाभ्यां नमः। ओम पिशाचास्तीर्थाभ्यां नमः। सुवर्णास्तीर्थ भूतानि तीर्थाभ्यां पशवस्तीर्थाभ्यां नमः। वनस्पतयस्तीर्थाभ्यां नमः। ओषधय।
हाम्रो यहाँ खिर पाक्दैछ, अझै पाकेन। भोक लागेर मान्छे मर्ने बेला भइसक्यो, अझै भ्याइएको छैन सर। हाम्रो गाउँमा मान्छे घट्दै गयो, कराई पनि सानो हुँदै गयो। पहिला पहिला ठुल्ठुला कराई बस्थ्यो, अलि सानो कराई हुँदै गयो। अलि दिनमा त एउटा पुरी पकाए पनि पुग्छ। 1 किलो पुरी पकाउन 15 जना मान्छे भ्याउ जल्ने क्या। सुकाउने घाम लाग्यो नि अब पुरी भ्याइएन, यति नै होइन र अब। पुरी पकाएर भ्याइयो, पूजा भ्याइएको छैन अझै। अझै टाइम लाग्छ पूजा भ्याइनु 10 मिनट जस्तो। पुरी पकाएर भ्याइयो, एउटा पुरी चाहिँ यहीँ छोडिएछ,
हो, त्यो अपसव्य भएर पानी समात्नु त्यहाँ है। हरि ओम अद्य, हरि ओम अद्य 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 अद्य।
बाल लगाइदियो हुन्छ।
मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमाशिवा स्वाहा नमस्ते।
अँ बाल लगाइहाल्नुहुन्छ नि उनीहरूलाई। हाम्रो श्राद्ध भ्याइयो, बिट्टु र म चाहिँ प्रसादी खाँदैछौँ नि। बिट्टु प्रसादी पनि के हो भन्दा बेलौती नि, प्रसादीको बुटो यहीँ अगाडि छ, धेरै टाढा पनि छैन प्रसादी पनि। यो त स्याउ हो स्याउ, यो खा मलाई त्यो ल ल्या ल्या भात खान, अब त पेटमा मुसा दुख्ने बेला भइसक्यो।
यो बालाई दिनु त कमली।
अब एकछिन नखाने त ढलिन्छ फेरि। मलाई त सबैले हो है पुरी भात खिर ट्राई गर्ने सबै कुरा।
यो पुरिहाल्छ मागेको छु।
बोनीलाई खिलायो टन्नै, बिचरा बल्ल बल्ल श्राद्धमा आइकिन।
भाइ माग्नु है,
लिपस्टिकको डर नमानी खाऊ है, लिपस्टिक फेरि लगायो हुन्छ।
लाज नमानिकन। हँ?
ओइ आइज। मन्दिरलाई कसले लिन आउँछ? कसले लिन आउँछ न गाडी भाडा गाडी हुन्छ नि।
आएन किन जान्छ त, बस्नुहुन्छ अरे यता दिन जाउँ।
बस्यो हुन्छ त आज त।
भोलि बिहानै जानुहुन्छ नि।
बहिनीसँग पैसा कति छ देऊ मलाई भनेको मान्ने के, म ब्याजै तिर्थेँ पऱ्यो नि त, टिका लगायो पैसा। श्राद्ध भ्याइयो, सबै घर घर लाखा पाखा लगाइसके।
ओ चामलको पैसा लिएर जा।
अब हामी पनि लाखा पाखा लाग्ने हो, सुत्न पऱ्यो एकछिन आराम गर्न पऱ्यो। आज श्राद्ध पनि भ्याइयो, सबै घर घर गयो, बाहिर पानी आएको छ ठुलो। हामीले कामसाम पनि भ्याएर अब सुत्न लागेको। कोही त सुतिसक्यो, बिट्टु सुत्यो, रूपा पनि सुतिसकेन, थाकेँ दिनभरिको। म चाहिँ अझै सुत्न अझै बाँकी छ, 1-1.5 घन्टा अझै लाग्छ सुत्नलाई। भने आज अब ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।